अब ओपन च्यालेन्ज गर्नुभयो। अहिले मेरो छोराको बारेमा के कुरा गरौँ, जुन अहिले कुटाइ खाने चाहिँ नानीले हिजो कुटाइ खाएर आएछ, रुँदै रुँदै आयो, यस्तो यस्तो भयो भन्दाखेरि अब हामी अभिभावकहरू गएर स्कुलमा बुझ्दाखेरि अब यसरी पुलिसलाई रिपोर्ट गर्दैछ, ए यसरी हामीलाई हातपात गर्यो, कुट्यो पिट्यो भनेर हामीले गएर सम्झाएको मात्रै हो। सर के हामीले नानीलाई स्कुलमा पढ्नु पठाएको, यसरी कुटाइ बारम्बार खाएर त घरमा नानीहरू रुँदै आउँछ, के गर्नु खोज्नु भएको भन्दाखेरि हाम्रो नाम दिएछ, लु हामीलाई हातपात लगायो, कुटपिट गर्यो भनेर। लु यो त भयो भयो ठिकै छ, तर मेरो छोरालाई 8 क्लास कक्षा पढ्दा पढ्दाखेरि मलाई ओपन च्यालेन्ज गरेर तेरो छोरालाई पढाउँदिनँ, यो नेपालभरि म कुनै ठाउँमा पनि तेरो छोरालाई म पढाउँदिनँ, रेस्टिकेट पढ्दैन तेरो छोरा भन्दाखेरि मेरो छोरालाई स्कुलको ग्राउन्डमा निकालेर राजीव सरले सब स्टुडेन्टलाई बाहिर निकालेर म आजदेखि तेरो छोरा पढाउँदिनँ भनेर मलाई च्यालेन्ज गरेर मेरो छोरालाई निकालेर ल्याएको छ। म किन के कारणले सरले यसो गर्यो भन्दाखेरि म गएर चाहिँ भनेको थिएँ, सरले त मेरो छोरालाई पाइपले टाउकोमा कुट्नु भएछ त। मलाई नानीले भनेन पनि, डरले गर्दा भनेन, यता उसको बोजूहरूलाई को कोलाई भन्दैछ, यहाँ यत्रो गाँठो भएको थियो। अनि मैले त गएर एउटा अभिभावकको कारणले सोधेँ नि त, राजीव सरलाई सोद्धाखेरि राजीव सरले सिधै ओपन च्यालेन्ज गरेर म पढाउँदिनँ, रेस्टिकेट निकालिदिएको मैले नानीलाई। त्यस्तो भन्ने एउटा सरले सर भएर त्यस्तो बोल्ने हो? हामीले त बच्चाहरूलाई पढाउनु पठाएको उनीहरूको स्कुलमा, उनीहरूको दादागिरी देखाउने हो हामीसँग। अनि गएर त्यसो भन्दाखेरि त नानीको टाउकोमा यसरी पाइपले कुट्नु भएको रहेछ सर, यस्तो त्यस्तो भन्दा त मलाई राजीव सरले लु जेसुकै गर म तिम्रो छोरा पढाउँदिनँ यस्तो त्यस्तो। त्योभन्दा अगाडि ऊ मेरै देवरको छोरालाई पनि कुटेर पिटेर पठाए। हामीले सरहरूलाई सबैलाई घरमा बोलायौँ, सम्झायौँ, सर यस्तो नगर्नु, बरु हामीलाई बोलाउनु, हामी अभिभावक छौँ, तपाईँहरूलाई टेरेन भने हामी छौँ, हामीलाई एउटा एप्लिकेसन लेखेर पठाउनुहोस्, कुट्नुहुन्छ भने यो फिलादेखि मुनि यो पासलामा कुट्नुहोस्, हत्केलामा कुट्नुहोस्, यस्तो त कुट्ने तरिका टाउकोमा होइन, ढाडमा होइन, मुटुको छेउमा होइन त। भोलिको दिनमा हाम्रो छोराछोरी भुक्लुक्क मऱ्यो भने उनीहरूले हाम्रो छोराछोरी निकाल्नु सक्छ त। अनि त्यही भनेर मैले भने ठिकै छ, तपाईँहरूलाई नानीहरूले टेर्दैन भने हामीले एउटा एप्लिकेसन लेखेर पठाउनुहोस्, हामी नानीहरूलाई कानुनी कारवाही अब के मतलब कारवाही गर्छौँ, हामी कराउँछौँ, हामी सम्झाउँछौँ भन्दाखेरि सरहरूले ल भनेको थियो। ल भन्दा भन्दा पनि नानीहरूलाई बारम्बार बारम्बार कुटेर पठाउने, अनि अझै कुटेर पठाउने, कुटेर पठाउँदाखेरि हामीलाई चाहिँ यतानिर प्रजल बनाएर राख्ने, लु मिलौँ यता त्यता भन्ने, सरहरू गएर उता उता केस लगाइदिने। अब हामीले अब हातपात केही गरेको छैन, अब हाम्रो नाम बित्थामै आएर हामीलाई अब पुलिस आएको आएकै गर्ने, यो त अनि स्कुलको दादागिरी हो कि बा सरहरूको दादागिरी हो कि सरहरू ग्रेजुएसन पढ्नु भएको छ अरे, खै ग्रेजुएसन पढेको दिमाग म देख्दिनँ सरहरूको।
तपाईँको छोरा जो कुटाइ खाएर रेस्टिकेट भयो नि, अहिले उसको नाम पनि मुछिएको छ होइन?
हजुर हजुर
अब तपाईँको छोरालाई प्रहरीले खोजिरहेको छ होइन?
हजुर
तपाईँ एउटी आमा, आज तपाईँको छोरा त्यही स्कुलबाट रेस्टिकेट हुनु पर्यो, अनि आज तपाईँको छोरालाई गुन्डागर्दी शैलीमा आएर टिचरमाथि कुटो भनेर आरोप लगाएर तपाईँको प्रहरीमा उजुरी परेको छ।
हजुर आएर आरोप लगाएको छ। हजुर हजुर।
यो तपाईँलाई सही छ?
यो कुरा चाहिँ के हो भने यो सरहरूले चाहिँ अब मेरो छोरालाई चाहिँ यति टार्गेट गरेको छ, यति टार्गेट गरेको छ, अब मेरो नानीको भविष्य नै बिगारिदिइसकेको छ भनेपछि एउटा सरले डाइरेक्टली रेस्ट्रिकेट गर्नु त मिल्दैन नि त, कुनै स्कुलमा पनि मिल्दैन नि त। यो त डाइरेक्ट मेरो छोरालाई चाहिँ रेस्ट्रिकेट गरेर अब उसको बहिनी गुवा गुवा रुँदै आउँदाखेरि चाहिँ के भयो भनेर जाँदाखेरि चाहिँ अब सरले यसो च्यापच्याप पक्रिँदाखेरि चाहिँ अब उसको बहिनीलाई कुटेको देखेर ऊ पनि आवेशमा आयो, म सरलाई कुट्छु, सरलाई मारिदिन्छु भनेर ऊ गएको त नियतले होइन, होइन, एउटा स्टुडेन्टले त्यसरी गर्नु पनि सक्दैन। अनि यो उसको बहिनी रुको देखेर उसलाई पनि अब के भयो, त्यसो हुँदाखेरि अब के भन्नु, मेरो छोरालाई एकदम सरहरूले चाहिँ यस्तो टार्गेट गरेको छ, यस्तो टार्गेट गरेको छ, मेरो छोरालाई मात्रै होइन, यो गाउँभरिको जति पनि स्टुडेन्टहरू छ रुँदै पठाउने, कुट्दै पठाउने, सरहरू घर घरमा आएर मातेर जाने।
लाग्दाखेरि चाहिँ लडेको।
अनि सरहरूको त यो बिहेभ त मन परेन नि त मलाई त। आज सम्झने ल ठिकै छ, हामी बच्चा कुट्दिउँ न भने भोलिको दिनमा त्यही गर्ने, कुटेरै पठाउने, यो त अनि ट्याक्कै पटक्कै मिलेन नि त यो कुरा त। अझै उनीहरूकै दादागिरी ठुलो।
अनि तपाईँहरू उल्टै न्याय खोज्न जाँदाखेरि कानुनी रूपमा प्रहरीसम्म यो उजुरी पुग्छ।
मेरो छोरालाई म रेस्टिकेट गरिदिँदाखेरि मैले एउटा सोचिसकेको थिएँ, ल ठिकै छ म कानुनी कारवाही गर्छु, मेरो छोरालाई यस्तो गर्नु मिल्दैन भन्दाखेरि सबै अध्यक्षले सम्झाउनु भयो, होइन यस्तो नगरौँ भन्दाखेरि पनि ल ठिकै छ स्कुलबाट अब त्यस्तो भइहाल्यो भनेर हामी चुप्प लागेर बस्यौँ। अर्को देवरको छोरालाई कुट्यो, हामी चुप्पै लागेर बस्यौँ। हामीले उल्टा सरलाई घरमा बोलाएर माफ माग्यौँ, सर लु ठिकै छ भनेर। अनि अहिले हाम्रो नानीलाई फेरि हाम्रै नानीलाई यसरी कुटेर रात दिन पठाउँदा त हामी चुप लागेर बस्छौँ? हामीले उल्टा गएर केस गरेर सरको जागिरबाट निकालिदिनु पर्ने बेला हो यतिखेर। हाम्रो बच्चालाई यसरी कुटेर पठाउँदाखेरि उल्टा हाम्रो नानीहरूलाई चाहिँ हातपात गर्यो अरे भनेर हाम्रो नानीहरूलाई आरोप लगाएको छ। यो चाहिँ सरहरूको चाहिँ के चाहिँ हो मैले बुझिनँ।
के भन्छ, हाम्रो यानि कि गेम खेल्नेहरूको सब्जेक्ट आयो, यानि कि पाठ आयो होइन। अनि त्यसपछि चाहिँ लङ जम्प खेल्ने भनिकन लेखेको थियो। अनि त्यो खेलाउनु लग्नुभयो सरहरूले, बाहिर लग्नुभयो। अनि केटीहरूले चाहिँ पुरा खेल्दैनौँ खेल्दैनौँ, हामीले स्कर्ट लगाएर चाहिँ भनेको थियौँ होइन। अनि फेरि केटाहरूले चाहिँ खेल्ने खेल्ने भन्दै भन्यो।
अनि त्यसपछि बाहिर निकाल्नुभयो सरले। अनि त्यसपछि स्कुलमा रोल नम्बर वाइज गर्ने भन्नुभयो होइन। फर्स्ट रोल नम्बर वानको केटा थियो, केटाले भन्यो खेल्दिनँ खेल्दिनँ भनिकन गर्दै थियो होइन। अनि सरले लु फेरि लास्टदेखि गराउँछु भन्नुभयो होइन। अनि त्यसपछि सरले लास्टदेखि गराउनु, सबै केटाहरूको टर्नहरू सकेपछि मेरो टर्न आयो। अनि मेरो टर्न आएपछि सर म खेल्दिनँ, मैले फ्रक लगाएको छु, मैले के भन्छ स्ल्याक्स पनि लगाएको छुइनँ, आज म खेल्दिनँ भनेको मात्रै थिएँ। सरले पछाडिदेखि आइकन कुट्नुभयो।
केले कुट्नुभयो?
चिरकुना यानि कि बाँसको सानो खालको लाठीले।
लठीले ढाडमा कुट्नुभयो? कतिचोटि कुट्नुभयो?
एकचोटि।
उसले स्ल्याक्स लगाएको थिएन भन्दै थियो होइन। अनि उसको टर्न आउँदाखेरि तँ उफ्री भन्नुभयो। अनि म उफ्रिँदिनँ सर भन्दाखेरि, अनि तँ उफ्रिँदिनस् भन्दाखेरि सर म उफ्रिँदिनँ भन्दाखेरि सिधै कुट्नु भएको हो। अनि ऊ त्यो कुट्नुभयो। अनि सर म घर जान्छु भनिकन ऊ घर गएँ। अनि त्यो आन्टीहरूलाई आउनुभयो त्यसपछि एक्कासी। अनि त्यत्तिकै त्यहाँ छलफलहरू गर्नुभयो।
त्यति बेला तिमीले कुटिरहँदाखेरि, साथीलाई कुटिरहँदाखेरि सर नकुट्नु भनेर कसै साथीले भन्नुभयो कि भएन तपाईँको?
सबैजना डराएर चुपचाप अनि तयार पनि भयो कुटाइ खाएको देखेर सबैजना डरले सकि नसकी भए पनि उनीहरूले फ्रकमा गए।
हजुर
त्यस्तो हाइजब लग्दा नराम्रो लाग्छ साथीहरूले कुटाइ खाएकोहरू देख्दा बहिनीहरूले।
हजुर।
तर पनि सबैजना डराउँछ के, एकजनालाई कुटिसकेपछि सबैजना डराउँछ, चुपचाप बस्छ अनि कसैको अगाडि बोल्नु सक्दैन के।
राम्रो हुन्थ्यो विद्यालयले त्यो टिचरलाई जसले कुटेको छ उसलाई।
त्यो टिचरलाई त निकाल्यो
त्योभन्दा अगाडि पनि उहाँको बिहेभ कस्तो थियो, व्यवहार कस्तो थियो?
फेरि त्यो हामीभन्दा अलिकति ठुलो दिदीहरूलाई चाहिँ राति उदी मेसेज गर्ने गर्थ्यो अरे।
हजुर।
अनि त्यस्तै बाइकमा बसाउनु खोज्थेन अरे मिसहरूलाई छोडेर उनीहरू त्यो हाम्रो दिदीहरूलाई मात्र बाइकमा आऊ बस भनेर खालि उयो गर्थ्यो अरे। अनि उनीहरूलाई चाहिँ एकदमै तङ भएर उनीहरू चाहिँ अलिकति टाढै त्यो दिदीहरू अलिक टाढै बसेको थियो सरहरूसँग। अनि त्यस्तै कुराहरू भन्दै थियो मेरो साथीहरूले।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
हाम्रो मङ्सिर 15 गतेको दिनदेखि चाहिँ हाम्रो एकदमै ऐतिहासिक काम एनपिएल सुरु भएको छ है यहाँ। अब यही हाम्रो टियु क्रिकेट ग्राउन्डमा हाम्रो सुरु भएको छ। अब पुलिसको साइरन पनि बज्दैछ क्या फेरि, अब मैले यताउति हेर्नुपर्ने हुन्छ है, अनि बाटा खाइन्छ कि भन्ने डर त्यहाँ छ नि त। अनि एनपिएल सुरु भएको छ, एकदमै मान्छे युनिभर्सिटीमा होइन, अलिअलि मुख छाड्न पनि मन लाग्छ क्या नेपाल सरकारलाई, के गर्नु, लगिदिइहाल्छ थुनिदिइहाल्छ है हनुमान ढोका। त्यो पछाडि भनेको एकदम नेपाल सरकारले चाहिँ ख्याल गर्नुपर्ने भनेको चाहिँ यो अब म्यानेजमेन्टको कुरो छ नि, खेल जगतलाई देशलाई चिनाउने खेल जगत हो नि त, होइन दाइ भन्नु त हो कि होइन? हो नि होइन। खेल जगत हो भनिसकेपछि हामी यसरी खेल प्रेमीलाई नै यस्तो दुःख दिइरहेको छ भने देश कसरी अघि बढ्छ त? भ्रष्टाचारले बढ्छ त? कान्छा बढ्छ? बढ्दैन। भनिसकेपछि हामीले त अब के गर्नु पर्यो भन्दाखेरि हामीले भन्दा पनि हामीले त जति सक्दो गर्छौँ, नेपाल सरकारले पनि यो मेन्टेन गर्ने काम गर्नु पर्यो। यसरी पुलिसहरूलाई बाटा हान्ने काम गर्न लाउनु भएन है। एकदम यो भनेको त हामीले मेहनत गरेर हामी हेर्न आएको छौँ नि त है। टिकट छ गोजीमा, अब के गर्नु, भित्र छिर्न पाइएन। अब यस्तै छ दाइ, अब के गर्नु, लास्ट दुःख छ है। नेपालमा बस्ने काम गर्न पनि दुःख छैन होइन दाइ। अब यसो शनिबारको दिन खेल्न आउन त खेल हेरौँ न त वरिपरि बसेर भन्नु भने भित्र छिर्न पाइँदैन टिकट काट्दा, त्यो अर्को दुःख भयो दाइ। अब बाहिर बसेर हेरौँ है, भाटा खाइन्छ अर्को दुःख। अब रुख चढेर हेरौँ दाइ, फोरा पानीको फोरा पिची चिची है, अघि त माथिसम्म कहाँसम्म हानिदिन्छ, गाडी साइरन बजाउँदै आउँछ होइन दाइ, लास्ट टेन्सन। जस्तै अब यो तरिकाले छ नि है, हामी यहाँबाट त इन्जोय गर्दैछौँ है। अब यसरी खेल्दा पनि भएन होइन। अब यो तरिकाले म साथीभाइहरू यहाँ म एकदमै यो बाहिर यसो माथिबाट एउटा एक एङ्गलको भ्यू हेर्दाखेरि है, वाइड एङ्गलमा हेर्दाखेरि सबैजना चितर बितर भएर कुदिराख्नु भएको छ। यो पक्कै पनि टिकट नभएर त होइन, टिकट भएर पनि नपाएको है। मेन कुरो भनेको लगभग यहाँ 12,000ले टिकट काट्नु भएको छ, 6,000 छिरेको, 6,000 त फेरि हामी मान्छे बाहिरै छौँ। भनेपछि यो भनेको त एकदमै के भनौँ, निच व्यवहार भनौँ है यसलाई, एकदमै निच व्यवहार भनौँ, यो त लुका प्रवृत्ति भयो है। यो कारण बन्द गर्नु पऱ्यो। अर्को अर्को खेलदेखि म चाहिँ के सुझाव दिन चाहन्छु भन्दाखेरि टिकट भएको मान्छेलाई चाहिँ सुरुमै के एउटा हुन्छ नि त, पोलिसी हुन्छ नि त, यत्रो पुलिस।
ठाउँ यो मान्छेहरू कुदेर यहाँबाट ओह्रालो छ, सबले धक्लेर च्याप्छ क्या। नखोल्नु, मान्छे मर्छ यहाँ, नखोल्नु कुनै पनि अर्थमा। मान्छेहरू थाहा छैन यिनीहरूलाई, धक्लेर कोही न कोही किचेर मर्छ त्यहाँ, यस्तो ओह्रालो छ। पछाडि सिङ्गल आउन खोजेकै छैन। 3 मिनट लाग्छ के?
डिस्टर्ब नगर्नु, बच्चाहरू छ त्यहाँ।